Hello guys, welcome to my mini vlog। आज बिहान उठ्ने बित्तिकै बाहिर निस्किएको त पुरै हुस्से लागिरहेको रहेछ। यो चाहिँ फेरि पानी परिसकेपछि निस्किएको। राति त पानी र हावा खतरा चलेको थियो, यस्तो लाग्दै थियो मान्छे पनि लग्छ जस्तो। मम्मी चाहिँ खाना खाइसकेपछि लुगा धुन थाल्नुभयो। बिहान त थोरै चिचिसो थियो, अहिले त बाफ्रे कस्तो घाम लागेको, गर्मी न गर्मी, clear day but very hot। मलाई चाहिँ के हो, खाना खाइसकेपछि ओभर निन्द्रा लाग्छ, नसुतौँ भन्छु, आँखा पोलेर हैरान। यस्तो कस कसलाई हुन्छ कमेन्ट गर्नु है। म चाहिँ उठेर बेलुका के खाने भनेर सोध्दै हिँडेँ। सुरुमा त भाइलाई सोधेँ, त्यसपछि मम्मीलाई सोध्न गएको त आन्टीसँग कुरा गर्दै हुनुहुँदो रहेछ। त्यसपछि मैले मम्मीलाई सोधेँ के खाने भनेर, रोटी र साग पका भन्नुभयो। आन्टीलाई हेलो भनेर लागेँ म किचनमा खाना बनाउन। किचनमा गएको त लसुनमा आँखा पऱ्यो। यो चाहिँ ठुलो मम्मीले आफ्नो बारीबाट ल्याइदिनु भएको, तर एकदम सानो, किनभने बेलामै पानी परेकोले। साग र आलु तासिसकेपछि अनि रोटीको लागि आँटा मुसिसकेँ। यसले चाहिँ कमसेकम 15वटा रोटी बन्छ। मम्मी कतिवटा रोटी खानुहुन्छ भनेर सोध्न गएको, मम्मी ढल्केको देखेर हाँस उठ्यो। मम्मी तिनवटा मात्र रोटी खाने अरे। त्यसपछि भाइलाई सोधेँ, यो त पाँचवटा खान्छु भन्छ, अरू बेला त दुईभन्दा बेसी खाँदिनँ भन्ने मान्छेले त। मैले सुरुमा साग पकाउने विचार गरेँ, किनभने रोटी पकाउन टाइम लाग्छ, तातो खानु पर्यो नि त, सब्जी त फेरि तताउन मिलिहाल्यो नि। सनसेट पनि कस्तो बबाल देखेको। बेलुका भइसकेपछि त सबैजना आफ्नो गुफाबाट बाहिर निस्किन्छन्, काम गर्ने मान्छेहरू ठिक्क आउने टाइम। खाना छिटो खाम भनेको, मम्मी त साँझबत्ती बाल्ने भन्नुभयो। सुरुमा त मैले पनि ओके छ त भने। त्यसपछि गफ गर्दै फ्यामिलीसँग खाना खान थालेँ। म चाहिँ अरूभन्दा बेसी नै खान्छु, कमसेकम सातवटा फिक्स हुन्छ मेरो प्लेटमा चाहिँ। हाम्रो बारीको आँप कस्तो छ भनिदिनु होला। ल अलराइट गाइज, आजको लागि यति नै। See you in the next mini vlog। Don't forget to subscribe my channel and don't forget to follow in my TikTok। Bye bye।